आप्रवासीप्रति कडाई गर्दै आएको ट्रम्प प्रशासनले स्थायी बसोबास अनुमतिमा पनि नयाँ कडा नियम जारी गरेको छ। अक्टोबर 15 देखि सुरु हुने नयाँ नियमअनुसार अब अमेरिकामा बसिरहेका आप्रवासीको भिसा अवधि बढाउन, ग्रिनकार्ड प्राप्त गर्न र अमेरिकी नागरिकता प्राप्त गर्नका लागि अहिलेको तुलनामा जटिल हुनेछ। अमेरिकी सरकारले पब्लिक चार्ज रुलको नाममा नयाँ नियम घोषणा गरेको हो, जुन अक्टोबर 15 देखि पूर्ण कार्यान्वयनमा आउनेछ। नयाँ नियम आफ्नो आम्दानी नभएका र निम्न आम्दानी भएर एक वर्षभन्दा बढी सरकारी सेवा सुविधामा मात्रै आश्रित हुनेप्रति बढी लक्षित छ। भिसा अवधि बढाउनका लागि दिइने आवेदन, ग्रिनकार्ड वा अमेरिकी नागरिकता पाउनका लागि दिइने आवेदनमा यो नियम लागू हुनेछ। तोकिएको मापदण्ड अनुसार आय नभएका वा सरकारी सहयोग जस्तै खाद्यान्न, सरकारी अस्पताल, सरकारी आवास जस्ता सुविधा लिइरहेकाहरूले भिसा अवधि बढाउन चाहे, ग्रिनकार्डका लागि आवेदन दिए वा नागरिकताका लागि आवेदन दिएमा अस्वीकृत पनि हुन सक्नेछ। हालको अवस्थामा अमेरिकामा बस्दै आए पनि कम आय भएका वा आय आर्जन बिना सरकारी सुविधा मात्र उपभोग गरिरहेकाको आवेदन खारेज हुन सक्नेछ। पहिले नै अमेरिकी नागरिकता पाएकाहरूलाई नयाँ नियमले असर गर्ने छैन। साथै शरणार्थी वा शरणार्थी शिविरमा बस्दै आएकाहरूमा पनि यो नियम लागू हुने छैन। अर्को कुरा, तपाई ग्रिनकार्ड प्राप्त गरी अमेरिका बसिरहनु भएको छ र तपाईले आफ्ना आफन्त नेपालबाट अमेरिका ल्याउन प्रक्रिया गर्दै हुनुहुन्छ भने पनि यो नियमले असर गर्नेछ। यदि तपाईको आय कम छ वा तपाई आफै सरकारी सुविधामा निर्भर हुनुहुन्छ भने तपाईले तपाईका आफन्तका लागि गरेका भिसा प्रक्रिया रद्द पनि हुन सक्नेछन्। परिवारमा आधारित ग्रिनकार्ड प्रक्रियालाई पनि यो नियमले जटिल बनाइदिएको छ। अमेरिकी राष्ट्रपति कार्यालयले नयाँ नियम घोषणा गर्दै भनेको छ कि अमेरिकी नागरिकको हितको रक्षाका लागि अमेरिकामा बस्ने आप्रवासीहरू स्वयं आत्मनिर्भर हौन्।
Of seeking to ensure that our immigration system is bringing people to join us as American citizens, as legal permanent residents first, who can stand on their own two feet, who will not be reliant on the welfare system.
अमेरिकामा ग्रिनकार्ड प्राप्त गरेको 4.5 वर्षपछि नागरिकताका लागि आवेदन दिन सकिने प्रावधान भए पनि यदि तपाईको आयस्तर निर्धारित मापदण्ड अनुसार भएन भने अब नागरिकता प्राप्त गर्न समेत कठिनाई हुनेछ। एक तथ्याङ्क अनुसार कानूनी रूपमा अमेरिका बसिरहेको भए पनि झण्डै 2 करोड मानिससँग अमेरिकी नागरिकता छैन। आप्रवासी अधिकारकर्मीहरूले नयाँ नियम निम्न आय भएकाहरूलाई दबाउनका लागि आएको भन्दै त्यसका विरुद्ध अदालत जाने जनाएका छन्।